साउदी अरबमा कम्पनीबाट भागेर बाहिर काम गर्नुहुने एकजना साथीको अकामाको वर्क कन्डिसन अनलाइनबाट चेक गर्दा सस्पेन्डेड रहेछ। अब भागेर काम गरेको मान्छेको त फाइनल एक्जिट या हुरुप हुनुपर्ने हो। अकामा सस्पेन्डेड कसरी भयो? हजुर, आजको भिडियोमा यसै बारेमा चर्चा गर्नेछौँ। दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरब रियादबाट। साथीहरू, आजको भिडियोमा स्क्रिनमा देखाए झैँ अकामा सस्पेन्डेड भनेको के हो, यो के गर्दा र के कारणले हुन्छ, हुरुब अनि अकामा सस्पेन्डेडमा के फरक छ भन्ने बारे जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई पनि सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। साथीहरू, अकामा सस्पेन्ड कसले गर्छ र के गर्दा हुन्छ? यदि तपाईँहरू साउदी अरबमा कम्पनी या ओनरसँग काम गर्दै हुनुहुन्छ भने र तपाईँहरूले उसले भनेअनुसारको काम नगर्ने, नमान्ने वा झगडा या लफडा भएको खण्डमा तपाईँहरूलाई कम्पनीले या ओनरले आफ्नो सिस्टमबाट अकामा सस्पेन्ड गरिदिन्छ या कम्पनी छोडेर भागेको खण्डमा पनि कम्पनीले हुरुब या अकामा सस्पेन्ड गरिदिन्छ। अकामा सस्पेन्ड भनेको तपाईँ र तपाईँको कम्पनीसँग या ओनरसँग कुनै पनि कामको सम्झौता छैन या मतलब छैन, जहाँ गएर जे गरे पनि या जे भए पनि कम्पनी वा ओनर जिम्मेवार छैन र उसको अकामा आइडी नसकिएको भ्यालिड भए पनि केही काम नलाग्ने वा काम नगर्ने, अकामा सकियो यानि अकामा आइडी डेड भयो भन्ने बुझिन्छ। यस्तो भएपछि तपाईँको अकामा आइडी एउटा कागज बराबर हो, कुनै भ्यालु हुँदैन। अब यस्तो अवस्थामा तपाईँले अन्त काम खोजेर ट्रान्सफर पनि लिन मिल्दैन। इलिगल भएर लुकेर काम गर्नुभयो भने त्यो अलग कुरा हो र अकामा सस्पेन्ड गरिसकेपछि त्यसलाई सस्पेन्ड क्यान्सल गर्न पनि मिल्दैन, अकामा रिन्यू गर्न पनि मिल्दैन। र सस्पेन्ड अकामा र हुरुबमा चाहिँ के फरक छ भने यदि तपाईँको अकामामा हुरुब भए चाहिँ हुरुब क्यान्सल गरेर अकामा रिन्यू गरी तपाईँले अन्त ट्रान्सफर लिएर काम गर्न सक्नुहुन्थ्यो। तर अकामा सस्पेन्डेड गरिसकेपछि चाहिँ तपाईँले ट्रान्सफर पनि लिन मिल्दैन, अन्त काम खोजेर केही गर्न पनि मिल्दैन। यसको लास्ट अप्सन भनेको फाइनल एक्जिट लगाएर आफ्नो स्वदेश फर्किनु मात्र हुन्छ। र अकामा सस्पेन्ड भएपछि तपाईँहरूको अवसर बन्द हुन्छ, ब्याङ्क एकाउन्ट बन्द हुन्छ र अकामा आइडीबाट चल्ने अल सिस्टमहरू बन्द हुन्छ। त्यसपछि त्यो अकामाको कुनै भ्यालु पनि हुँदैन र केही काम नलाग्ने हुन्छ। यो अवस्थामा तपाईँहरूले इम्बेसीबाट फाइनल एक्जिट लगाएर नेपाल फर्कनु नै तपाईँहरूको लागि बेस्ट हुन्छ भन्दै छुटिन चाहन्छु। धन्यवाद।